नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। आज हामी पुनः एकपटक सम्राट क्रिएसनको यो प्रस्तुतिमा एकजना नवप्रतिभालाई लिएर आएका छौँ। आज हाम्रो च्यानलको लागि, हाम्रो टेलिभिजनको लागि उहाँ नवप्रतिभा हुनुहुन्छ, तर आफैमा धेरै पुरानो प्रतिभा हुनुहुन्छ। आज मैले प्रस्तुत गर्न गइरहेको छु चर्चित गीतकार भन्छु म, उहाँ गीतकार हुनुहुन्छ, गीतकार प्रकाश सुवेदी। उहाँ गीतकार हुनुहुन्छ, गजलकार हुनुहुन्छ, चलचित्र निर्माता पनि हुनुहुन्छ। यी सबै बारेमा उहाँले जानकारी दिनुहुन्छ। प्रस्तुत छ उहाँसँगको यो कुराकानी। प्रकाश सर, यहाँलाई हाम्रो यो कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन छ।
धन्यवाद सरोजजी। सरोजीलाई पनि विशेष धन्यवाद र हाम्रो सम्राट क्रिएसनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
सर, अनि आराम कुशल हुनुहुन्छ?
आरामै छु, हजुरलाई कस्तो छ?
म एकदम ठिक छु। अनि आजकलका दिन कुन कर्ममा बितिरहेको छ?
सर, म स्पेसल्ली फिल्म निर्माण र यति बेला गीत गजल लेखनतिर अलिकति अगाडि बढिरहेको छु। र सृजनात्मक पाटो भएको हुनाले यो गीत गजल लेखनबाट म सन्तुष्ट पनि छु।
हजुर हजुर। अहिले रिसेन्ट गरिरहेको काम भनिदिनुहोस् न, कुन फिल्मको कुरा गरौँ, कुन चलचित्रको निर्माण अथवा पोस्ट प्रोडक्सन सुटिङ अथवा के भइरहेछ तपाईँको?
अहिले सर, केही वर्ष अगाडि हामीले एउटा सिग्नेचर भन्ने मुभी बनाएका थियौँ। यो कस्तो भन्दाखेरि एउटा सकारात्मक सोचको अभियान पनि हो। यसको सम्पूर्ण काम सिद्धिएको छ र यसलाई अभियानको रूपमा हामीले केही जिल्लाहरूमा चलाइ पनि सकेका छौँ र यसलाई signature movie think positive global campaign भनेर नेपाल लगायत र विदेशमा पनि लान खोजिरहेछौँ। र यो कस्तो छ भन्दाखेरि एउटा सकारात्मक सोचको अभियान भएको हुनाले मुभीको माध्यमबाट समाजमा एउटा सकारात्मक सन्देश प्रवाह गरौँ भन्ने खालको मुभी छ। र सिग्नेचर कसरी नाम राखियो भन्ने कुरा पनि आउन सक्छ होइन। कतिपयले सिग्नेचर भनेको के रक्सीको नाम हो भनेर सोच्छन् कि सर। वास्तवमा त सिग्नेचर भनेको एउटा कमिटमेन्ट हो। हामीले जीवनमा चाहेर नचाहेर गरेका गल्तीहरू र अब त्यो गल्ती फेरि जीवनमा दोहोऱ्याउनु हुँदैन भनेर गरिएको एउटा प्रतिबद्धता नै सिग्नेचर हो। यसरी नै हामीले परिभाषित गरेका छौँ।
सिग्नेचर भन्ने चलचित्र सकारात्मक सोचको अभियानको लागि बनाउनु भयो होइन?
हजुर हजुर।
यो तपाईँ एज अ प्रड्युसरको रूपमा हुनुहुन्छ होइन त्यो फिल्ममा?
म यसमा निर्माता छु। म र हाम्रो सागर उद्गम सर हुनुहुन्छ र सागर उद्गम सर यसको कन्सेप्ट मेकर, रिसर्चर अनि डिरेक्टर पनि हुनुहुन्छ।
अनि प्रड्युसरले चाहिँ सकारात्मक सोच भनेर के बुझेको छ नेपालको वर्तमान परिस्थितिको लागि?
हजुर हजुर।
सकारात्मक सोच कहाँ कहाँ कस्तो रूपमा चाहिन्छ? फर्स्ट अफ अल हजुरले भनिदिनुहोस् कि सकारात्मक सोच भनेको के हो?
अहिले कस्तो भन्दाखेरि सर, युवाहरूमा 12-13 वर्षको उमेर हुँदै यसो चुरोट खान थाल्ने, बिस्तारै फेरि चुरोट भनेको एउटा के रहेछ, चुरोट भनेको एउटा गेटवे अफ ड्रग भन्दो रहेछ कि। त्यसो कारणले गर्दाखेरि एउटा बच्चामा बिस्तारै चुरोट खाँदै गयो अनि पछाडि तपाईँको गाँजा साँजा हेसेस हुँदै गर्दाखेरि ड्रगमा प्रवेश गर्ने एउटा माध्यम बन्दो रहेछ। र त्यसले गर्दाखेरि एचआइभीका कुराहरू पनि भनौँ न ड्रग सँगसँगै एचआइभी पनि सँगसँगै जोडिएर आउँछ। त्यो भएको हुनाले हामीले युवाहरूमा भनौँ न 12-13 वर्षको उमेरमा लागे पछाडि अलिकति बिग्रिने अथवा सप्रिने भनेको समय त्यही नै हो। मान्छेले एउटा भनौँ न बाटो, एउटा वे समात्ने, ती युवाहरूमा एउटा सकारात्मक सोचको विकास होस् भन्ने तरिकाले हामी अगाडि बढिरहेछौँ।
ओके। अनि सकारात्मक सोचको लागि यो चलचित्र बनाउनु भयो, अनि कसरी प्रदर्शन गरिरहनु भएको छ विभिन्न ठाउँमा भन्नुभयो?
अहिले सर हामीले केही एनजिओ, केही आइएनजिओ अनि सरकारी संयन्त्रहरूबाट केही सहयोग लिएर विभिन्न जिल्लाहरूमा क्याम्पेन गरिरहेछौँ। कहीँ च्यारिटी टिकटै लिएर पनि गरिरहेछौँ।
सर, अब चलचित्र निर्माण गर्नुहुन्छ, गीत लेख्नुहुन्छ, त्यसै गरी गजल पनि लेख्नुहुन्छ, केमा चाहिँ फोकस गर्नुहुन्छ, अरूलाई साइडमा राख्नुहुन्छ? फोकस चाहिँ केमा हुन्छ तपाईँको?
यस्तो छ सर, खास के भन्दाखेरि एउटा फिल्म बनाउने कुरा एउटा व्यावसायिक पाटो भयो होइन। फिल्म बनाइराख्ने कुरो पनि हुँदैन, पैसाको पनि सम्भव हुँदैन नि त फिल्ममा। अनि हाम्रो नेपाली मार्केटमा फिल्मबाट यथेष्ट पैसा कमाइन्छ भन्ने स्योर पनि छैन। र अर्को कुरा मेरो सृजनात्मक पाटो हो गीत लेखन र गीत गजल कविताहरू लेख्छु म। र म आफूलाई फिल्म निर्माता भन्दा पनि म आफू एउटा राम्रो सर्जक, एउटा गीतकार, एउटा गजलकार, एउटा कवि भनेर चिनाउन चाहन्छु।
सरले यो गीत कहिलेदेखि लेख्न थाल्नुभयो र कस्ता कस्ता गीत लेख्नुभयो?
म सर सानै हुँदा म बच्चामा गीत एकदमै सुन्थेँ। मलाई गाउन आउँथेन तर गीतहरू मलाई सबै अधिकांश सुनेका गीतहरू कण्ठ बनाउँथेँ र सकि नसकी गुनगुनाउँथेँ पनि। र खास अब व्यवसाय के अलिकति प्रोफेसनल तरिकाले लेख्न थालेको भनेको, अलिक सक्रिय तरिका, प्रोफेसनल नभनौँ कि सक्रिय तरिकाले लेख्न थालेको भनेको पिएन क्याम्पसमा आए पछाडि हामीले एउटा नमुना साहित्य समूह भन्ने एउटा संस्था खोल्यौँ र त्यसको संस्थापक उपाध्यक्ष म नै थिएँ। र हामीले के गर्नु पर्थ्यो भन्दाखेरि हप्ताको अन्तिम शनिबार केही साथीहरू जम्मा गरेर गीत, कविता, गजल जे हुन्छ त हामीले वाचन गर्नु पर्थ्यो। र वाचनको लागि पनि हामीले एउटा एउटा कार्यक्रममा एउटा कृति हामीले लेख्नै पर्ने हुन्थ्यो। त्यो भएर पनि एउटा बाध्यात्मक परिस्थिति पनि हुन्थ्यो। अन्त सिर्जना भन्ने कुरो बाध्यात्मक तरिकाले त आउँदैन, तर पनि वाचन गर्नको लागि मैले लेख्नुपर्छ है भनेर एउटा मानसिक रूपमा पहिले प्रिपेयर भएर लेख्न थाल्यौँ। अनि पोखरामा हुँदाखेरि अब प्रकट पगेनी शिव हुनुहुन्छ, म उहाँलाई, हुन त उहाँले मलाई यसरी गीत लेख्नुपर्छ, यसरी गजल लेख्नुपर्छ भनेर सिकाउनु भएको छैन, तर पनि म मेरो एउटा आदर्श व्यक्तित्वको रूपमा लिन्छु। उहाँका गीत गजल सुन्दाखेरि मलाई साँच्चीकै यस्तै गीत लेख्न पाएँ, यत्तिकै राइटर बन्न सकेँ भन्ने हुन्थ्यो कि। र यस्तो लाग्छ कि जीवनमा उहाँ जत्तिकै गीत लेख्न सकौँ, उहाँको जस्तै गजल लेख्न सकौँ, उहाँको जस्तै वाचन गर्न सकौँ जस्तो लाग्छ।
तपाईँले लेखेका केही गीतहरू जुन चाहिँ बजारमा आएका छन्, राम्रोसँग चलेका छन्, केही नाम सम्झिदिनुहोस् न।
मैले भर्खरै एउटा चाइल्ड साइकोलोजी सम्बन्धी एउटा गीत गरेको थिएँ, एक वर्ष भयो यसको विमोचन भएको। म दुई लाइन मात्र भन्छु है त।
हजुर।
यो कस्तो छ भन्दाखेरि आमा बुवाको डिभोर्स हुँदाखेरि बच्चामा पर्न जाने मानसिक असर त्यसलाई केन्द्रित गरिएको छ। जति माया लाग्छ मामुको त्यति माया लाग्छ मलाई बाबाको पनि, मलाई राम्रो लाग्छ मामु बाबाले सँगै बसी बोलाएको नानु भनी। अब बाँकी त अब गीतबाटै सुन्न सकिन्छ। र यसमा सङ्गीत गर्नुभएको छ बसन्त सापकोटाले र एउटा बाल गायिका प्रिसा श्रेष्ठ भन्ने, त्यति बेला उनी 7 वर्षकी थिइन्, उनले गाएछन् र उनको प्रिसा भन्ने एल्बममै यो समावेश भएको छ।
अनि गजल र गीत यो लेखनमा त गीत लेख्न सजिलो होला, गजल गाह्रो होला, तर वाचन गर्न चाहिँ गजल रमाइलो हुन्छ अरे।
हजुर हजुर।
तपाईँले गजल चाहिँ कुन प्रसङ्गमा कहिले लेख्नुभयो, कति लेखिरहनु भएको छ?
गजल म खास मैले 59-60 सालबाट लेख्न सुरु गर्थेँ। अनि अब अलि व्यावसायिक तरिकाले लेख्न थालेको भनेको मैले लगभग 64-65देखि रेकर्ड पनि अलिअलि हुन थाल्यो होइन। आउन सानो मिठा मिठा प्रीतको बात गरौँ, तिमीले सधैँ गुनगुनाउने गीतको बात गरौँ, आउन सानो मिठा मिठा प्रीतको बात गरौँ। जब तिमी गुनगुनाउँछौ छुट्टै लाग्छ रहन मन, जब तिमी गुनगुनाउँछौ छुट्टै लाग्छ रहन मन, त्यही गीतलाई मिठास भर्ने सङ्गीतको बात गरौँ, आउन सानो मिठा मिठा प्रीतको बात गरौँ। अब बाँकी कुरा हामी युट्युबमा पनि हेर्न सकिन्छ। र यो गजल कालिका म्युजिक अवार्डमा नोमिनेसनमा पनि परेको थियो टप 5मा, र फर्स्ट हुन सकेन होइन, विविध कारणहरू होला।
यसको सङ्गीत गरेर गाइएको पनि छ त्यसो भए।
यसको सङ्गीत र स्वर हाम्रो सिडी विजय अधिकारीले गर्नुभएको छ र सङ्गीत संयोजन राजा निशानले गर्नुभएको छ। अनि यस्तै मैले एउटा पर्यटन सम्बन्धी गजल पनि लेखेको थिएँ पोखराको, मैले लगभग यो 61 सालमा लेखेको थिएँ। त्यति बेला हाम्रो अक्षर यात्रा कार्यक्रम हुन्थ्यो, हामी कुनै ठाउँमा जान्थ्यौँ। यसको मुख्य हाम्रो नायक प्रकट दाई नै हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा प्रकट पगेनी शिव, उहाँको नेतृत्वमा हामी जान्थ्यौँ।
प्रकट पगेनी।
र त्यहाँ पुगेपछि हामीलाई 15 मिनट टाइम दिनुहुन्थ्यो दाइले, र त्यो 15 मिनट टाइमभित्र हामीले एउटा कुनै कृति लेखेर वाचन गर्नु पर्थ्यो। र त्यति बेला मैले एउटा गजल लेखेको थिएँ। र कस्तो त्यो ठाउँ कस्तो छ भन्दाखेरि सुन्दरी डाँडा भन्ने ठाउँ छ, जहाँबाट बेगनास ताल र पोखरालाई एक ठाउँमा उभिएर यताउता नगरिकन दुईवटा ताल देख्न सकिन्छ। सपोज मानौँ कि एउटा आँखा बेगनास ताल हो, अर्को आँखा रूपा ताल हो। आहा कति सुन्दर ठाउँ, दुवैतिर ताल रहेछ, तालमाथि माझी दाइको माछी पानी जाल रहेछ। आहा कति सुन्दर ठाउँ, दुवैतिर ताल रहेछ। अन्नपूर्ण माछापुच्छ्रे घोरिएर हेर्छन् यिनलाई, अन्नपूर्ण माछापुच्छ्रे घोरिएर हेर्छन् यिनलाई, हेर्दा हेर्दै नथाकिने सुस्त सुस्त चाल रहेछ। आहा कति सुन्दर ठाउँ, दुवैतिर ताल रहेछ। एउटा सानो स्वर्ग जस्तै थुम्को माथि मन्दिर छ, एउटा सानो स्वर्ग जस्तै थुम्को माथि मन्दिर छ, डाँडा माथि बजार अनि जङ्गलभरि साल रहेछ। आहा कति सुन्दर ठाउँ, दुवैतिर ताल रहेछ। अहिले लेखेको थिएँ नि।
कति समयमा लेख्नु भएको थियो अरे यो गजल?
यो 15 मिनटमा।
ए, पहिले लेखेको सम्झेर लेख्नुभयो कि?
नै उति बेला त्यहीँ नै बसेर त्यहीँको परिस्थितिलाई त्यहीँको परिवेशलाई हेरेर लेखेँ मैले होइन। हामीले 15 मिनट मात्रै टाइम दिएको थियो। अनि यो गजल रेकर्ड पनि गरियो, पछि बसन्त सापकोटाकै सङ्गीतमा रेकर्ड गरियो र यसलाई स्वर दिनुभएको छ विमल पराजुली, अहिले अमेरिका हुनुहुन्छ, र यसमा सङ्गीत संयोजन गर्नुभएको छ विवश पौडेलले। र त्यस पछाडि मैले एडिट पनि गरिनँ, जस्तो मैले त्यो बेला लेखेको थिएँ त्यही नै राम्रो लाग्यो र त्यही नै रेकर्ड गरियो।
यो गजलहरू गीतहरू लेखेपछि आफ्ना सिर्जनामध्ये कतिपय साह्रै मनपर्छन् अनि बारम्बार चाहिँ ती गजलहरूलाई चाहिँ वाचन गर्न मन लाग्छ, कुनै सार्वजनिक ठाउँमा होस्, यसरी मिडियामा होस्।
हजुर,
तपाईँलाई आफूले लेखेको सिर्जनामध्ये अत्यन्तै उत्कृष्ट लागेर अथवा मन परेर एउटा चाहिँ हावभावका साथ गजललाई वाचन गर्नुपर्दा कुन गजल साह्रै मनपर्छ र त्यो चाहिँ वाचन गर्न चाहनुहुन्छ?
मैले यो एउटा भर्खरै एउटा गजल लेखेको थिएँ, त्यो मलाई अत्यन्तै मन परेको, अलिकति पृथक पनि लागेको छ आफैलाई,
त्यो चाहिँ वाचन गर्न रमाउनुहुन्छ होइन?
एकदमै मलाई रमाइलो लाग्छ यो।
सुनाउन।
एउटै छानो एउटै मानो गरौँ हुँदैन र, सँगै बसी माना पाथी भरौँ हुँदैन र, एउटै छानो एउटै मानो गरौँ हुँदैन र। सपोज मानौँ हाम्रो अब प्रेम भइसक्यो दुईजनाको, अब हामी बिहा गरेर सँगै बसौँ भन्नु खोज्या। मायाले नै जुराउँछ सुख जति संसारका, मायाले नै जुराउँछ सुख जति संसारका, बस्तीभरि यस्तै सन्देश छरौँ हुँदैन र, एउटै छानो एउटै मानो गरौँ हुँदैन र। माटाको भर ढुङ्गा भन्छन् ढुङ्गाको भर माटो, माटाको भर ढुङ्गा भन्छन् ढुङ्गाको भर माटो, हामी पनि त्यस्तै भर परौँ हुँदैन र, एउटै छानो एउटै मानो गरौँ हुँदैन र। केलाई अब डराउनु केलाई लजाउनु, केलाई अब डराउनु केलाई लजाउनु, मायाको यो महासागर तरौँ हुँदैन र, एउटै छानो एउटै मानो गरौँ हुँदैन र। तिमीलाई आउन टाढा मलाई जान टाढा, तिमीलाई आउन टाढा मलाई जान टाढा, अलि अलि गर्दै नजिक सरौँ हुँदैन र, एउटै छानो एउटै मानो गरौँ हुँदैन र, सँगै बसी मानापाथी भरौँ हुँदैन र। यसको सङ्गीत भर्खरै हाम्रो लक्ष्मण श्रेष्ठ दाइले गर्नुभएको छ र गायक भने फिक्स भएको छैन अहिलेसम्म।
यो चाहिँ तपाईँले भर्खर भर्खर लेख्नुभयो होइन?
यो भर्खरै मैले यो त्यति धेरै भएको छैन मैले लेखेको।
आवश्यक परेर लेख्नुभयो कि सिर्जना भयो अनि लेख्नुभयो?
होइन, सिर्जना म यसो छ, कसैले लेख्थ्यो भनेर त्यसरी भन्दा पनि म आफूलाई जे मुड आयो नि, जे भाव आयो त्यो लेखिहाल्छु।
अनि विवाह भइसकेको धेरै वर्ष अघि त्यस्तो मान्छे तपाईँलाई कोसँग मानापातीसँगै भर्ने रहर जागेर यस्तो गीत लेख्नुभयो?
होइन, यसो हो, यो लेखकलाई त्यस्तो कुरा भनौँ न आफैलाई पर्नुपर्छ भन्ने छैन, भाव जे आउँछ त्यो मनमा लेख्ने हो होइन। त्यो कतिपय कुराहरू अरूको भोगाइबाट पनि लेख्न सकिन्छ। तपाईँले मलाई केही कुरा सेयर गर्नुभयो भने त्यसलाई मैले तुरन्तै गीत पनि बनाउन सक्छु। मेरो एउटा आँसु कवित्व पनि हो यो।
ए, कुनै थिम दिनुभयो भने, दियो भने?
म सजिलै एकदमै छिटो गीत लेख्न सक्छु।
ए, अनि तपाईँ छिटो त धेरै कुरा गर्न सक्नुहुन्छ अरे। मैले चाहिँ युट्युबमा सुनेको थिएँ, चर्चामा पनि आएको थियो।
हजुर हजुर, केही कुराहरू त्यस्तो
तपाईँ कुनै लोकसेवा आयोग लडेर कहिले इक्जाम दिनुभएको छ?
छैन। मलाई लोकसेवा आयोगै मन परेन, किन भन्दाखेरि मैले एउटा सुब्बाको किताब किनेको थिएँ लोकसेवा आयोग पढ्छु भनेर। त्यो बेला मैले एउटा क्वेसन देखेँ, रावणको बहिनीको नाम के हो भनेर क्वेसन देखेँ र मलाई यो रावणको बहिनीको नाम हाम्रो जिन्दगीमा चाहिँदै चाहिँदैन, यस्तो वाहियात कुराहरू पनि लोकसेवा आयोगको उसमा राखेका हुन्छ र त्यो क्वेसन राख्ने शैली छ नि लोकसेवा आयोगको, त्यो नै मन परेन। म त्यसको एकदम तीव्र विरोधी हो,
त्यसपछि पढ्नु भएन।
पढ्नै मन लागेन मलाई।
अनि तपाईँले त्यो 14 अञ्चल 75 जिल्ला कि के को चाहिँ पुरा कण्ठ गरेर युट्युबमा आइरहेको थियो,
युट्युबमा राखेको थियौँ, लगभग 10,000ले त 10,000 जति भ्यू पनि गएको छ सायद। त्यसैको कारणले गर्दा
के थियो त्यो एक्चुअली?
मैले 75 जिल्लाको नाम लगभग 20 सेकेन्डमा भ्याएको थिएँ वाचन गरेर।
अहिले त सक्नुहुन्न होला।
20 देखि 25 सेकेन्डमा सक्छु, जहिले पनि सक्छु।
अहिले पनि सक्नुहुन्छ? ए, म घडी हेरौँ।
घडी हेर्नै पर्दैन सर, क्यामेराले हेर्छ नि।
ल ठिक छ। तपाईँ 75, अहिले त 77 जिल्ला भए, त्यसलाई बिर्सिदिउँ। 77 जिल्ला चाहिँ उद्घोषण अहिले चाहिँ सम्झिनुहुन्न, किनभने त्यो मेहनत त गरे हुनुपर्छ।
हजुर हजुर, त्यो ब्रेक हुनसक्छ। म 75 अब तुरन्तै फटाफट वाचन गरिदिन्छु।
ल 75 जिल्लाको नाम सुनाउँ न त। सुरु गरौँ।
सुरु गरौँ। ताप्लेजुङ, पाथरी, लाम, झापा, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, सुनसरी, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सप्तरी, सिराहा, दोलखा, रामेछाप, सिन्धुली, धनुषा, मन्त्री, सर्लाही, रसुवा, धादिङ, नुवाकोट, सेतो पलाञ्चोक, काभ्रे पलाञ्चोक, भक्तपुर, ललितपुर, काठमाडौँ, चितवन, मकवानपुर, पर्सा, बारा, रौतहट, मनाङ, गोर्खा, काशी, लमजुङ, तनहुँ, स्याङ्जा, मुस्ताङ, बर्त, म्याग्दी, बागलुङ, गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, रुकुम, रोल्पा, सल्यान, दाङ, दले, जाजरकोट, सुर्खेत, बाँके, बर्दिया, बझाङ, बाजुरा, डोटी, आसाम, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा, काञ्चनपुर।
सुरु।
छिटोभन्दा के फम्लिङ भयो, त्यसको लागि सरी है।
लगभग कति सेकेन्डमा सकियो होला यो?
धेरैमा 21 सेकेन्ड भयो होला।
ए, यस्तो अनुमान पनि हुन्छ है।
हुन्छ।
यो त राम्रो प्रतिभा रहेछ।
मैले कुनै बेला 19 सेकेन्डमा पनि भनेको थिएँ। बसन्त सापकोटा र म कम्पिटिसन गरेका थियौँ, त्यति बेला उहाँले पनि वाचन गर्नुहुन्छ, तिन चारजना साथीहरूसँग यसरी वाचन गर्ने।
ए ए
उहाँले 31 सेकेन्ड भन्नु लगाउनु भएको थियो, मैले 19 सेकेन्डमा सकेको थिएँ त्यो बेला।
अह, तपाईँ गीत लेख्नुहुन्छ, चलचित्र बनाउनुहुन्छ, गजल लेख्नुहुन्छ, यो साहित्य भनौँ, सङ्गीत भनौँ अथवा कला क्षेत्रमा रमाउँदा होइन, यसको सन्तुष्टि चाहिँ के हो?
यो सृजनात्मक पाटो यस्तो रहेछ कि सर, आफूले लेख्यो भने आफै खुसी भइन्छ क्या।
के
त्यो पढ्दाखेरि कसैलाई सुनाउँदाखेरि कसैले वाह भनिदियो भने, त्यो पनि कस्तो भन्दाखेरि बुझ्ने मान्छे, बौद्धिक लेभलको मान्छेले मन पराइदियो भने झनै खुसी लाग्दो रहेछ। र कतिपय अग्रजहरू छन्, मलाई नै गीत लेखेर मलाई पठाउनुहुन्छ कि प्रकाशजी यो हेरिदिनु न एकचोटि, मेरो केही मिलेन कि भनेर सोध्नुहुन्छ है, त्यो बेला झनै खुसी लाग्छ कि जो कि आफूले आफूभन्दा ठुलो गीतकार गजलकार माने मान्छेले तपाईँले मेरो एकचोटि यसो करेक्सन गरिदिनु न भनेर सोध्नुहुन्छ नि, त्यो बेला साँच्चीकै आत्मसन्तुष्टि हुन्छ।
अब यो सेरोफेरोमा रहेर सर अरू के के कुरा भन्न चाहनुहुन्छ?
अब यो अब गीतकै पाटो, अब गीत अरू केही प्रसङ्गका गीतहरू पनि भनौँ जस्तो लागिरहेको छ है। म कतिपय सिचुएसनमा गीत लेख्छु, कसैसँग कुरा हुँदै गर्दा केही हुँदै गर्दा त्यसरी पनि गीत लेख्ने गर्छु होइन।
हुन्छ,
एउटा गीत छ, दोबाटोमा देखेर नि नबोलाउने साथी तिमी, आफै समान सोचेको थिएँ रहेछौ धेरै माथि तिमी।
फेरि फेरि
मैले पनि देखा भए मनका कुरा फुन्थेँ होला, बात मार्दै तिमीसँग मिठो सपना बुन्थेँ होला, तस्बिरमै देख्ने मान्छे साँच्चै देख्दा कस्तो होला, चन्द्र सूर्य एकैचोटि भेट भए जस्तो होला। तिम्रा हरेक तस्बिरमा मैले निकै प्रीत लाएँ, तर पनि तिमीभित्र व्यवस्थाको रित पाएँ।
जुन ठाउँमा तिमीले टेक्यौ त्यहीँ मैले टेक्न पाएँ, सपनीमै भए पनि तिमीलाई मात्र देख्न पाएँ। र यस्तै अर्को छ, न तिमीले आँट्यौ न मैले आँटेँ, आँटौँ म के गरी, न तिमीले साट्यौ त मनको चाह, साटौँ म के गरी। यसको अलिकति सन्दर्भ पनि सुनाउन चाहन्छु म। एकजना मेरो भाइ छ एडिटर, नाम नभनौँ होइन, नाम भन्न पनि मिल्दैन। ऊ 5 कक्षामा पढ्दै गर्दाखेरि एकजना आफ्नै स्कुलको सीता भन्ने केटीसित उसको एट्याचमेन्ट भएछ र उसले स्वस्थानीको, जस्तो स्वस्थानीको व्रत लिइन्छ नि पुस माघमा, त्यो बेला स्वस्थानी पढिसकेर पछाडिको उपनीत मङ्गल पढिसके पछाडि फुलपाती चढाइन्छ नि स्वस्थानीको किताबमा, त्यति बेला उसले मैले सीतालाई पाऊँ भन्दो रहेछ कि। जब ऊ पढिसक्यो अनि स्कुल चेन्ज भयो उनीहरूको, निभावी पढ्दाखेरि केटी अर्को स्कुल गयो, केटा अर्को स्कुल गयो, उनीहरू त्यहीँबाट छुट्यो। जब यो फेसबुकको चलन आयो फेरि उनीहरू चिनजान भयो, फेरि रियुनियन भयो भनौँ न, फेसबुकले फेरि जोड्यो। त्यस पछाडि उनीहरूलाई साँच्चीकै त्यो पहिलाको विगत सम्झेर एकअर्कालाई मन पराएको कुरा सुनेर दुइटै अनम्यारिड होइन, अब हामी साँच्चीकै मागेरै बिहा गरौँ न घरमा। पहिला हामीले सानो हुँदा एकअर्कालाई मन पराउँथ्यौँ र हामीले भन्न सक्थेनौँ, अब त हाम्रो बिहा गर्ने बेला पनि भएको छ, एकअर्कालाई मन पनि पराउँछौँ, एकअर्काको लागि योग्य पनि छौँ, अब बिहा गरौँ न भन्ने एउटा प्रसङ्ग चलेछ उनीहरूको। र त्यो भाइले मलाई यस्तो यस्तो भएको छ दाइ, मेरो यो विषयमा एउटा गीत लेखिदिनु न भनेर मैले यो गीत लेखेको थिएँ।
अनि उहाँहरूको बिहा भयो?
छैन, अहिलेसम्म भएको छैन, तर दुइटैको बिहा भएको छैन, हुने सम्भावना भने केही छ।
ए छ भने।
अनि हेलो हाई भन्नु केवल बोल्ने एउटा बहाना हो, मुख्य कुरा तिमीसित माया लाउने चाहना। जतिसुकै समाज सामाजिक सञ्जालमा जिस्किए पनि, कुरा गरे पनि, फोनमा जिस्किए पनि केटा र केटी एक आपसमा अलिकति बढी कुरा गर्न खोज्छन् भने त्यहाँ मायाको कुरा मिसावट हुन्छ भन्न खोजेको मात्रै होइन। अनि एउटा यस्तै प्रसङ्ग, म पिएन क्याम्पस पढ्दाखेरि एकजना बहिनी हुनुहुन्थ्यो, अत्यन्तै राम्री। उनलाई केटाहरूले, उनी राम्री, 10-12 जना केटाहरूले त्यो त मेरो गर्लफ्रेन्ड हो भनेर सबैले आफ्नै मनोगठन त्यो तरिकाले भन्ने, वास्तवमा केही पनि हुन्थेन, त्यो केटीले अरूलाई चिनेको पनि हुन्थेन। अनि त्यस पछाडि एक दिन कस्तो घटना घट्यो भन्दाखेरि ती केटाहरू एक आपसमा झगडा गरेको क्या, केटाहरू एक आपसमा त्यो त मेरो गर्लफ्रेन्ड हो भन्छ एउटाले, अर्कोले यस्तो त्यस्तो देखेँ क्या मैले। अनि जुन केटीलाई मैले चिन्थेँ राम्रोसँग, गाउँतिरकै बहिनी थियो होइन, ऊ अत्यन्तै सुन्दरी थिइन्। अनि उनलाई सम्झेर मैले 12-14 वर्ष पछाडि त्यो घटना सम्झेर एउटा गीत लेखेको थिएँ, मै भनेर भुतुकै हुन्छौ भने क्यारम, नपाउँदैमा यति धेरै रुन्छौ भने क्यारम, तिमी जस्ता हजार होलान् मलाई मनमा सजाउने, बिहानीको चिया गफमा मेरै नाम बजाउने, नपाउँदैमा यति धेरै रुन्छौ भने क्यारम, नपाउँदैमा यति धेरै रुन्छौ भने क्यारम, मै भनेर भुतुकै हुन्छौ भने क्यारम भनेर लेखेको थिएँ। बाँकी चाहिँ अहिले याद भएन।
ठिक छ सर, धेरै धेरै राम्रा कुराहरू सुन्यो होइन। अब म केही अत्यन्तै छोटा कुरा क्वेसनहरू सोध्छु, तपाईँले एउटा मात्रै एन्सर दिनुपर्छ।
हजुर,
मैले 5वटा क्वेसन मात्र तपाईँलाई सोध्छु, अब बाँकी केही पनि रहेन मेरो क्वेसन तपाईँसँग। धेरै राम्रो रमाइलो बसाइ भयो। तपाईँको विचारमा लाइफ के हो?
जीवन एउटा भोगाइ हो।
लभ के हो?
लभ भनेको एउटा भनौँ न दुईजना बिचको एउटा अनुभूति साटासाट हो, दुईजना बिचको।
दुईजना छ है। ओके। राष्ट्र भनेको के हो?
राष्ट्र भनेको यस्तो धरती हो जो हाम्रो आमा जस्तै हुन्छ।
राष्ट्र प्रेम।
राष्ट्रप्रेम भनेको अब हामीले राष्ट्रप्रति गर्ने एउटा सम्मान, आदर, माया हो।
तपाईँ सफलता कसरी प्राप्त हुन्छ जस्तो लाग्छ?
कन्फिडेन्ट।
बाटोमा एउटा सुन्दर युवती देख्नुभयो भने एज अ गीतकारको रूपमा कसरी हेर्नुहुन्छ? कस्तो चिज आउँछ अथवा आउँदैन कि के छ?
एउटा एट्र्याक्सन त एउटा भनौँ न, एउटा केटाले केटी देख्ने बित्तिकै एउटा आकर्षण त हुन्छ, तर पनि अब राम्री केटी देख्ने बित्तिकै वासनाको कुरा भने हुँदैन।
वासनाको कुरा पनि आउँदैन। सर धन्यवाद यहाँलाई चाहिँ यो कुराकानीको लागि र टेलिभिजन हेरेर बस्ने श्रोताहरू, हाम्रो च्यानल हेरेर बस्ने श्रोताहरूलाई पनि धेरै धेरै हामी अभिवादन गर्न चाहन्छौँ। टेलिभिजन र हाम्रो च्यानललाई हेरेर बस्ने आदरणीय दर्शक महानुभावहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यो आजको बसाइमालाई यति गरौँ।
धन्यवाद हजुरलाई पनि, यहाँसम्म आएर मेरा अभिव्यक्ति राख्ने एउटा वातावरण सिर्जना गरिदिनु भयो, मैले आफ्नो कुराहरू राख्न पाएँ।